मलाई विश्वास छ सरहरूले मेरो रिक्वेस्ट के छ भने मेरो यो टेस्टिङको प्रोसिड्युरमा टेस्टिङ मेरो हुनुपर्छ। यदि मेरो यो ट्रायल हुनुपर्छ, ट्रायल भइदियो भने मलाई सन्तुष्टि हुन्छ हैन, मेरो कतिको इफेक्टिभ छ। मैले यो त लिटरेचर हेरेर स्टडी गरेर मैले गरेको छु नि त हैन। अब यसमा कोरोना, अब यो मैले त भनिहालेँ, यसमा यो यसमा खास यो कोरोनाको लागि इन्जाइमेटिक एक्सन हो र अरू यसमा केही अल्कलोइड्सहरू छ हैन, त्यो अल्कलोइड्स भएको कम्पोनेन्टहरू म लिएको छु। अरू पनि केही कम्पोनेन्टहरू छ यसमा, अब नाम त म त्यही भन्न मिल्दैन, तर चाहिँ नि मेन यसको इन्जाइमेटिक एक्सन हो एक नम्बरमा। अरू पनि कम्पोनेन्टहरू यसमा छ यो कोरोनाको लागि। भ्याक्सिन त लिक्विड स्टेटमा म बनाएको छु। त अहिले त ट्रायलको लागि त इन्जेक्ट गर्न त मिल्यो नि त हैन, यो खाने होइन, मुखमा दिने होइन, यो सिरिन्जले नै अब कति 0.2 ml कति उहाँले दिनुहुन्छ डाक्टर साहबहरूले, त्यो त म भन्न मिलेन। डिफ्रेन्ट डोजमा उहाँहरूले दिनुहुन्छ। यसमा 8-10 वटा इच एन्ड एभ्री स्याम्पलमा 8-10 वटा कम्पोनेन्टहरू मेरो छ त्यो कुरा। र मलाई के लाग्छ भने यसको राम्रोसँग ट्रायल भयो भने अहिले पनि देश विदेशले ट्रायल नैमा छ अहिले, किन भनेपछि त्यो अहिलेसम्म पनि मार्केटमा आउन नसकेको कारण के हो त? ट्राई त सबैले गरिरहेको, सबै देशले गरिरहेको छ, तर मार्केटमा त अहिले आएको छैन। त्यसैले यसलाई हामी अन्यथा लिनु हुँदैन, अनि मात्रै त्यो डब्लुएचओमा पुग्ने हो। अनि त्यसपछि डब्लुएचओले आफ्नो के के प्रोसेस हो, के के ट्रायलहरू छन् त्यो डब्लुएचओले गर्ने। त्यो कुराहरू मलाई त्यो कन्फरेन्सबाट, त्यो मिटिङबाट मलाई त्यो थाहा भएको। कुनै कसैले मलाई केही दिएको पनि छैन र केही लिएको पनि मैले छैन। त्यसैले कुनै लोभ लालचमा मैले यो काम गरेँ, मेरो भित्रबाट आएको काम हो यो, र मेरो भित्रैबाट इन्सपायर्ड भएर त्यो मान्छेहरूको त्यो सिन हेरेर, मान्छेहरू जुन मरिरहेको छ त्यो टिभीमा हेरेर मलाई कता कता लाग्यो म यो पनि गरौँ भने मैले गरेको। मैले पनि केही गरौँ, यदि राम्रो भयो भने त सबैको लागि राम्रो हुन्छ, भएन भने अझ मलाई के इम्प्रुभमेन्ट गर्नुपर्ने हुन्छ, अझ यसमा कति एक्टिभ भयो त माने। अब यो कोरोनाको त यो ट्रान्समिसन इफेक्ट हो, ट्रान्समिसन हुँदै जाने हो, एउटाबाट अर्को चेन, यो त चेन प्रोपागेसन हो नि त, चेन एउटाबाट अर्कोमा यो चेनको यसमा त कुनै लिमिटेसनै हुँदैन होइन। एक घन्टा मात्रै खाना खानालाई म जान्छु घरमा, त्यो हो यो मेरो रुटिन। अरू मलाई दायाँमा केही थाहा छैन, म सुत्न पनि निद्रा लाग्दैन मेरो, यति दिनसम्म राम्रोसँग सुतेको पनि छैन, अरू म के भन्ने अब।
सरलाई हार्दिक स्वागत गर्न चाहन्छु सुनौलो नेपाल टीभीमा।
धन्यवाद। र मैले पत्ता लाग्यो भन्ने कुरो मैले भनेको पनि छैन, तर मैले के भन्न चाहन्छु भने म 70 दिनदेखि भनौँ चैत 13 गतेदेखि यो कोरोना विरुद्धमा एउटा केही मेडिसिनमा बनाऊ हैन, त्यो म कन्सेप्ट लिएर मैले यहाँसम्म आजसम्म मैले हिजोसम्म भनौँ न, हिजो 2 बजेसम्म मेरो फाइनल मेरो एउटा मोडेल तयार भएको छ। त्यो मोडेल हो यो। अब यो मोडेललाई हामीले तयार भयो, यो मेरो काम भयो, मेरो तयार भयो, यति मात्रै हो, यसको परीक्षण हुन बाँकी छ। र यसमा के छ भने यो 3वटा मैले कोरोनाको लागि आफूले बुझेको, आफूले मेरो लिटरेचर स्टडीको आधारमा हैन र मेरो एक्सपिरियन्सको आधारमा भनौँ हैन, यो सबैको आधारमा मैले अब एउटा हर्बलबाट, प्लान्ट्सबाट हैन, जुन इडिबल प्लान्ट जुन हामी सधैँ खान्छौँ हैन, त्यो प्लान्ट्सहरूबाट हामीले एउटा डिफ्रेन्ट प्लान्ट्सहरू लिएर हैन मैले एउटा कुनमा केमा बेनिफिट हुन्छ त, के को लागि हुन्छ त, त्यो सबै सोचेर बुझेर मैले के गर्छु त मेडिसिन भनौँ एउटा ट्रायलको रूपमा मैले स्याम्पल तयार पारेको छु। अब यो लिक्विड स्टेटमा छ, त्यसैले यसलाई हामीले भ्याक्सिन हामी भनिदिन्छौँ, किनभने भ्याक्सिन प्रायः इन्जेक्ट गर्ने हो हैन, त्यो सेन्समा मात्रै अहिले हामी बुझ्नु पर्यो। भ्याक्सिन भन्नुको अर्थ अझ पनि धेरै फेजहरू होला कम्प्लिट भ्याक्सिन डेभलप हुनको लागि, त्यो अहिले मैले केही गरेको छैन। तर खास मैले के बुझेको छु भने लिक्विड स्टेटमा मैले गरेको छु, त्यसैले यो पछितिर गएर हाम्रो बडीतिर नै इन्जेक्ट गर्ने हो, त्यो सेन्समा मात्रै मैले यो भ्याक्सिन शब्द मैले युज गरेको छु। तर अहिले नै दिनुपर्ने यो छैन, अहिले यसको धेरै ट्रायलहरू बाँकी छ। जबसम्म सबै ट्रायलहरू कम्प्लिट हुँदैन तबसम्म यसलाई अथेन्टिक भन्न मिल्दैन, त्यति कुरा हो त्यो।
अनि तपाईहरुलाई चाहिँ विश्व स्वास्थ्य संगठनले पनि समन्वय गर्यो भनेर एउटा खालको न्युज आयो, त्यो विषयमा पनि थोरै क्लियर गरिदिनुहोस् न।
अब त्यसमा WHO को क्लियर भन्दाखेरि हाम्रो एउटा सर हुनुहुन्छ यहाँ, दामोदर गैरे, यहाँको लेक्चरर हुनुहुन्छ।
हजुर सर।
उहाँले यो म जुन बेलादेखि म यहाँ काम सुरु गरेँ यसको लागि, यो कोभिड-19 को यो कोरोना भाइरस सम्बन्धी जुन वर्क मैले सुरु गरेँ यहाँ ल्याबमा, त्यति बेला उहाँले सायद कुनै WHO को फर्म अनलाइन केही अप्लाई गरिदिनु भयो, ठिक छ।
हजुर हजुर।
अप्लाई गरिसकेपछि अब उहाँले मलाई के भन्नु भने सर यस्तो त छ, त्यहाँको के के कुराहरू एकचोटि सुन्नुपर्छ भनेर, किनभने सरले जुन काम गर्दै हुनुहुन्छ त्यसको विषयमा मैले एउटा फर्म मैले भरिदिएको छु।
हुनसक्छ, केही कुरा सोध्छ हैन भनेर उहाँले मलाई भन्नुभयो। आज करिब कति दिन भयो होला, 3-4 दिन, 4 दिन भयो हैन, 4 दिन पहिलाको कुरो हो। त मैले पनि सुन्न त मैले सुने, तर मसँग चाहिँ डाइरेक्ट त्यहाँ इन्टरेक्सन भएको छैन हैन।
हजुर
त्यो कस्तो थियो भने त्यस्तो गाइडलाइन्सहरू थियो।
हजुर
त्यो गाइडलाइन्सहरू के के छ त, भ्याक्सिन भन्यो के हो, भ्याक्सिन कुन कुन कन्डिसन भ्याक्सिन हुन्छ, या भ्याक्सिन गर्नको लागि पहिला कुन कुन ल्याबमा टेस्ट गर्नुपर्ने हुन्छ, आफ्नो सरकारको जिम्मेवारी के हुन्छ र WHO को जिम्मेवारी के हुन्छ हैन। यो WHO भन्नुको अर्थ लास्ट फेज हो त्यो। WHO को डाइरेक्ट हाम्रो त्यो इन्टरफेयर हाम्रो गर्दैन। त्यो मैले उहाँ गाइडलाइन्स मैले पढ्दाखेरि मैले बुझेँ। त्यसैले यो पहिला त WHO भनाइ के थियो भने त्यो स्क्रिनमा हेर्दाखेरि, त्यो डिस्प्लेमा हेर्दाखेरि पहिला यो ल्याबबाट सर्टिफाई हुनु पर्यो। भाइरोलोजिकल ल्याब हुन्छ, भाइरोलोजी सम्बन्धी जहाँ काम हुन्छ त्यहाँबाट पहिला टेस्ट हुनु पर्यो र त्यो टेस्ट फेरि आफ्नो गभर्मेन्टले, आफ्नो सरकारले को मार्फत भनौँ न, अनि मात्रै त्यो WHO मा पुग्ने हो। अनि त्यसपछि WHO ले आफ्नो के के प्रोसेस हो, के के ट्रायलहरू छन् त्यो WHO ले गर्ने। त्यो कुराहरू मलाई त्यो कन्फरेन्सबाट, त्यो मिटिङबाट मलाई त्यो थाहा भएको
हजुर। के भनेको छ WHO ले चाहिँ तपाईँहरूलाई चाहिँ यो तपाईँहरूले यस्तो यस्तो गर्नु?
होइन। मलाई स्पेसली भनेको होइन, मलाई स्पेसली केही भन्यो त्यो जेनरल मिटिङ थियो, अरू अरू पनि देशका त्यहाँ मान्छेहरू थिए। यो कन्फरेन्स जस्तै भनौँ न, सबैले जो जो यो रिलेटेड मान्छेहरू हुनुहुन्छ, नेपाल, इन्डिया, कहाँ कहाँको अब होला, त्यसमा धेरैजना थिए, त्यसमा सबैले सुने मात्रै। त्यहाँ एउटा डक्टरसँग त्यहाँको के मारिया के के भन्ने थियो त्यहाँ लेडिज एउटा होइन, उहाँले चाहिँ नि क्वेसन गर्नुहुन्थ्यो र उसले चाहिँ एन्सर दिन्थ्यो, त्यही हो। त्यसमा हामीलाई केही कुरा सोधेको छैन, केही भनेको छैन।
अनि यो प्रयोगमा चाहिँ कहिले जान्छ सर तपाईँहरूले बनाउनु भएको यो खोप?
अब यो प्रयोगको लागि आज भर्खर मैले हिजोसम्म त मेरो कामै कम्प्लिट भयो होइन। आज प्रदेश सरकार त्यो हाम्रो सामाजिक मन्त्रालय समय मन्त्रीजी हुनुहुन्छ होइन, युवराज दुलाल, उहाँ आएर यहाँ भिजिट पनि गरिसक्नु भएको थियो, 8-10 दिन पहिला आउनुभएको थियो एकचोटि। अनि आज म उहीँ कहाँ फेरि अब भयो त अब आज मैले खास के भयो भने हिजो अस्तिसम्म धेरै रिपोर्टरहरू आउनुहुन्थ्यो, कति काम भयो सर, के के गर्नुहुन्छ सबैले हेरे। तर मैले के विचार गरेँ भने आज मेरो फाइनल हो, हिजो मैले फाइनल गरेँ 2 बजीतिर। अब एकचोटि म सबैलाई देखाइदिउँ न त, सबै मिडियाहरूलाई होइन, सबैले मलाई नम्बर पनि यहाँ छोडेर जानुभएको थियो सबै मिडियाहरूले, ल सर कम्प्लिट भएपछि एकचोटि हामीलाई कल गर्नु होला। त्यो हिसाबले नै आज म बिहान 9 बजे सबैलाई टाइम दिएको थिएँ, सबै मिडियाहरूलाई, जतिको मसँग नम्बर थियो र नभएको नम्बर त मैले भनिदिएको छु सर, जहाँ जहाँ हुन्छ कन्ट्याक्ट। खास मैले के भन्न खोजेको भने आज सबै मिडियाहरूलाई आफूले गरेको काम म देखाइदिउँ र त्यसपछि मन्त्रालयले मन्त्रीज्यूले पनि मलाई भन्नुभएकै छ, भइसकेपछि अनि आज म उहाँलाई कन्ट्याक्ट गरेँ। कन्ट्याक्ट गर्नुपर्ने थियो तर बिचैमा कुरो आयो के भने ल सर त्यहाँ जानु पर्यो भनेर एक ठाउँबाट मैले मेसेज आयो होइन। अनि 12 बजे मेरो टाइम थियो त्यहाँ मन्त्रालयमा, अनि ठ्याक 12 बजे ठ्याक्कै त्यहाँ लगभग 2 घन्टा त्यहाँ फेरि त्यहाँको डक्टरहरू मन्त्रालयभित्र पनि डक्टरहरू छन् होइन, ल्याबमा छन्, त्यो काम गर्नेहरू सबैको यहाँ नम्बर पनि छ। जस्तो यहाँ ल्याब एन्ड रिसर्च सेन्टरमा त्यो के भन्छ नि
जस्तो कि अब
ल्याब त्यहाँ हेल्थसँग रिलेटेड त्यहाँ डक्टरहरू पनि हुनुहुन्थ्यो होइन। त्यो उहाँहरूले पनि आफ्नो सल्लाहहरू दिनुभयो, राम्रो कुराहरू गर्नुभयो र उहाँले के भन्नु भने र खासै हाम्रो मन्त्रीज्यूले काठमाडौँको एक्सपर्टहरू जुन यही लाइनको हुनुहुन्छ त्यो एउटा हाम्रो यहाँ पहिला फरेस्टीमै हुनुहुन्थ्यो होइन, युवराज गिरी भन्ने होइन, युवराज सर यहीँ हाम्रो हामीसँग नै काम गरेको मान्छे उहाँ। त्यसपछि उहाँ बायोटेकमा अहिले सेन्ट्रल डिपार्टमेन्टमा हुनुहुन्छ टियुमा। अनि उहाँको र एउटा अरू डक्टरसँग अर्को जुन डक्टर हुनुहुन्थ्यो उहाँ पनि एक्सपर्ट नै हो, यसैसँग उहाँ पनि काम गर्नुहुन्छ, अरूलाई टेस्टिङको काम उहाँ गर्नुहुन्छ, त्यो ट्रायलहरू गर्नुहुन्छ, अनि क्लिनिकल ट्रायलहरू उहाँ गर्नुहुन्छ। भने दुइटैलाई राखेर हाम्रो मन्त्रीजीले मलाई पनि त्यहाँ राख्नुभयो र आफ्नो पनि फ्याकल्टी जति उहाँको थियो मन्त्रालयका त्यो एक्सपर्टहरू राखेर उहाँको डक्टरहरू राखेर यो कुरा चाहिँ कन्फरेन्स भयो। त्यो कन्फरेन्समा उहाँको पनि कुरा आयो, मैले पनि आफ्नो कुरा राखेँ, तर उहाँले धेरै अलि प्रोसेस ठुलै प्रोसेस जस्तो कुराहरू गर्नुभयो हाम्रो काठमाडौँको जुन यो गिरी सरहरूले या अर्को डक्टर।
के के हुँदो रहेछ सर यसको
अब यसको प्रोसेस उहाँले के भन्नु सर, अब यो पर्मिसन लिनुपर्छ रे, अनि यो यही हो, यो पर्मिसन यही के भन्छ नि अहिले भर्खर यो यहाँसँग नेपाल हेल्थ रिसर्च काउन्सिलबाट होइन, पहिला पर्मिसन लिनु पर्यो होइन, त्यसपछि नै अब त्यो कुरा हामी कहाँ आउँछ अनि हामीले त्यसलाई अगाडि हामी प्रोसेसमा जान्छौँ, त्यो कुरा हो।
पर्मिसन कताबाट अनि जस्तो कि अहिले विश्व नै एक खालले यो भाइरसको भ्याक्सिन पत्ता लगाउने भनेर जुटिरहेको छ विश्वका ठुल्ठुला ल्याबहरू होइन। जस्तो कि हाम्रोमा के कस्तो खालको मानसिकता छ भन्दा नेपाल जस्तो देशले नै यो भ्याक्सिन गराउला भन्ने जस्तो छ। यस विषयमा चाहिँ के भन्नुहुन्छ तपाईँ?
होइन, ठिक हो, होइन, एकदम सही कुरो। अब म अलिकति यसलाई क्लियर पारिदिउँ।
हजुर
हाम्रो नेपालको कन्टेस्टमा र विदेशको कन्टेस्टमा भनौँ, विदेशमा ठुला ठुला ल्याबहरू छ, यसमा नो डाउट होइन, थरी थरी।
हजुर।
तर यहाँ समस्या मैले के देखेँ भने प्रायः सबै साइन्टिस्टहरूले सिन्थेटिक मेथडबाट कुनै चिज दुईटालाई गरौँ र कुनै प्रोडक्ट हामी निकालौँ जुन कि कोरोना एगेन्स्टमा होस् भनेर त्यो साइकोलोजी मैले के पाएँ भने, मैले टिभी पनि हेर्दाखेरि मैले के पाएँ भने उहाँहरूको सिन्थेटिक मेथडबाट कुनै मेडिसिन बनाऊ भनेर उहाँहरूको कन्सेप्ट हो। अब ठुला ठुला ल्याबहरूको त्यो वर्क हो। अब हाम्रो यहाँ ल्याब त्यस्तो छैन, हाम्रो ल्याब अलिकति छ, यो सिन्थेटिकतिर पनि छ, हाम्रो काठमाडौँतिर त छ, तर अब उहाँहरूले अब किन गर्नु भएन त्यो म भन्न सक्दिनँ। तर मैले खास के बुझेँ भने यो गाइडलाइन्सहरू जुन नेपाल सरकारले दिएको छ या कुनै पनि सरकारले अहिले जस्तो हामीले गुर्जो खानु पर्यो होइन, या यस्तो त्यो के भन्छ अदुवा भन्छ नि हामीले होइन, अदुवा खानु पर्यो, बेसार खानु पर्यो, निम खानु पर्यो, जति पनि कुराहरू अहिले आएको छ नि त मार्केटमा होइन, ल यो खानुस् तपाईँहरू, इम्युनिटी पावर बढाउँछ, कोरोना भाइरससँग लड्नलाई तपाईँलाई क्षमता बढाउँछ भनेर यो कुराहरू जुन त मैले यसो विचार के रह्यो भने किन यस्तो कुरो आयो त होइन, त त्यो कुराहरू आइसकेपछि मैले स्टडी गरेँ त्यसको लागि होइन, म लिटरेचरहरू सर्च गरेँ, यसमा के रहेछ त, किन यो खानुपर्ने सबैले भनिरहेको छ त, त्यो सबै स्टडी गर्दा मैले के पाएँ भने यो इम्युनिटी पावरलाई बढाउनको लागि यो खानालाई गाइडलाइन्स नेपाल सरकारले होस् या कुनै पनि सरकारले भन्न खोजेको त्यही हो सेन्स होइन, आफ्नो इम्युनिटी पावर हो त। इम्युनिटी पावर बढाउनको लागि मैले के गरेँ भने अरू केही कुराहरू सोचेर मैले इम्युनिटी पावरको मैले मेडिसिन एउटा स्याम्पल मैले डेभलप गरेँ त्यो इम्युनिटी पावरको लागि जुन हामीले अब त्यो होइन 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 सामान्य भाषामा यसमा त्यतिको अहिले भन्न मिल्दैन।
यो चाहिँ के केबाट बनाएको छ र नेपाली आयुर्वेद सामान्य मान्छेले भन्ने भाषामा
तर म के भन्न चाहन्छु भने हामीले इडिबल प्लान्ट खाने जति पनि कुराहरू हामी खान्छौँ त्यही कुराहरूबाट नै मैले आयुर्वेद अब किन भन्नु पर्यो, यो इडिबल प्लान्ट भनौँ न, खाने के भन्छ त्यो के भन्छ नि, सधैँ हामी खान्छौँ नि कुनै चिजलाई होइन, इडिबल प्लान्ट बुझिन्छ नि, त्यो इडिबल प्लान्टै हो खाने पिने सधैँ।
आयुर्वेदबाट।
अब कसैले अब हामीले घरमा के खान्छौँ होइन, सबैले त खान्छ नि खानेकुराहरू, त्यसमा त्यसको कन्स्टिट्युएन्ट्सहरू के के हो, त्यसको केमिकलहरू के के हो, त्यो केमिकल एस्पेक्टलाई मैले स्टडी गरेर त्यसको हिसाबमा त्यसको प्रोसेसिङ गरेर केमिकल एस्पेक्टमा मैले प्रोसेसिङ गरेर अनि मैले डिफ्रेन्ट रेसियोमा कुनमा कति दिने के दिने त्यो हिसाबले यो मैले यो इम्युनिटी पावरको मैले बनाएको छु। अर्को कुरा रह्यो कोरोना भाइरसको लागि, यसको नेचर के हो भने यो यसको स्टडी मैले यसको पनि म यो अब हुन त यो स्ट्रङ भाइरस अहिले हेर्दाखेरि स्ट्रङ भाइरस नै हामी भन्छौँ, किनभने यसले अरू भाइरसभन्दा धेरै नै पावरफुल छ, किनभने 60 डिग्री सीमा पनि यसले 1 घन्टासम्म बाँच्न सक्ने यसको क्यापेसिटी छ र 98मा गएपछि मात्रै यो किल हुन सक्छ।
यो कस्तो खालको भाइरस हो यो?
भन्नुको अर्थ के भने यति सेन्सिटिभ भनौँ या स्ट्रङ भनौँ कि यतिकै हामीले यसलाई किल गर्न हामी सक्दैनौँ, कुरा त्यो हो। तर अब कुरो त्यति टेम्परेचर त हामी मेन्टेन गर्न सक्दैनौँ होइन, नगरेपछि अब के गर्ने त, अब कसरी यसलाई कन्ट्रोल गर्ने होइन। त त्यो एउटा यो जुन हाम्रो मेडिसिनल प्लान्ट्सहरूबाट यो जुन मेडिसिनल प्लान्ट्स मैले हर्बल प्लान्ट्सहरू जुन म लिएको छु त्यसको केही प्लान्ट्सहरू यस्तो पनि छ कि त्यसलाई के गर्छन्, त्यसको प्रोटिन यही हो नेचर, यो कोभिड-19 को स्पाइक प्रोटिन माथिल्लो भन्छ हामीले होइन, त्यसपछि यता एम प्रोटिन छ, E protein, N protein, different टाइपको प्रोटिनहरू छ र आरएनए भित्र यो प्रोटिन यो नेचर हेर्दाखेरि हामी के हेर्छौँ भने माथिलाई अब यसलाई कसरी ब्रेकडाउन गर्ने, त्यो यो जुन कोटेड हामी हेर्छौँ यो कोटेडलाई हामी कसरी ब्रेक गर्ने हो, यो ब्रेक गर्ने कुन यस्तो प्लान्ट छ त्यसले गर्न सक्छ, त्यसको लिट्रेचर हेर्दाखेरि यो लिट्रेचरहरू हेर्दाखेरि कसले के गर्न सक्छ त्यो सबैलाई हेरेर मैले के अरू कुरा के छ, मैले इन्जाइम बनाएको छु एउटा, त्यहाँ इन्जाइम मैले अस्ति पनि टिभीमा पनि देखाएको थिएँ, इन्जाइम मैले दुईवटा मोडेल इन्जाइम बनाएको छु। त्यो इन्जाइमले के गर्छ भने प्रोटिनलाई डिनेचुरेसन गर्छ, ब्रेकडाउन गर्छ। त्यो ब्रेक ग्लाइकोसाइडिक जुन प्रोटिन छ हाम्रो यस्तो छ, पेप्टाइड बन्डहरू छ, यसलाई कसरी छुट्याउने त, त्यसलाई के दिएपछि कुन कुन मैले प्लान्ट लिएँ भने, इडिबल प्लान्ट लिएँ भने त्यसले ब्रेक गर्छ त, त्यो सोचेर मैले आफ्नो हिसाबले मैले गरेको छु। र फेरि कस्तो छ भने त्यो इन्जाइम मात्र यति होइन, मात्रै इन्जाइम यसमा छैन, दुईटा इन्जाइम छ, तीनवटा मोडेल छ। भन्नुको अर्थ दुईटा इन्जाइमको पर्सेन्टेज बढी छ होइन, एमाउन्ट बढी छ, र अरू पनि यसमा लगभग 7-8 वटा अझ पनि कुराहरू मैले यसमा दिएको छु। मोरलेस एउटामा कमसेकम 8-10 वटा कम्पोनेन्टहरू मेरो छ। त्यसैले यसको यही छ त्यही छ भन्न मिल्दैन, त्यो सकिँदैन। तर चाहिँ नि म यति भन्न सक्छु कि यसमा 8-10 वटा इच एन्ड एभ्री स्याम्पलमा 8-10 वटा कम्पोनेन्टहरू मेरो छ त्यो कुरा। र मलाई के लाग्छ भने यसको राम्रोसँग ट्रायल भयो भने एटलिस्ट यो अलि स्ट्रङ भाइरस भएकोले, किनभने इमिडिएट यसले ट्रान्समिसन क्यापेसिटी यसको छ होइन। र यसको अरू कुरा छ म्युटेजेनिक एक्टिभिटिज, म्युटेजेनिक म्युटेसनबाट अब कसैलाई होस्ट सेलमा त्यो इन्ट्याक्ट गरेर इन्जेक्ट गर्ने बित्तिकै होइन, आरबिडी भन्छौँ हामीले, त्यो आरबिडीबाट त्यसले हुकिङको काम गर्छ, हुकको होइन, ग्राप्लिङ हुक भन्छ हामीले या स्पाइक प्रोटिन भन्छ। त्यसले के गर्छ भने इन्जेक्ट एकजनालाई बडीमा गऱ्यो भने होइन, त्यो फेरि भित्र गएर अनि मात्रै त्यो एक्टिभ हुन्छ। कोरोना भाइरस फ्रीमा केही हुँदैन उसको, यतिकै छ भने केही हुँदैन।
हजुर,
इन्जेक्ट जबसम्म गर्दैन बडीमा तबसम्म त्यसले
वातावरणमा भयो भने चाहिँ के गर्दैन, जब शरीरमा प्रवेश गर्छ
केही गर्दैन, अनि मात्रै त्यो एक्टिभ हुन्छ। एक्टिभ भएपछि अब के हुन्छ त, त्यो त्यसले अब आफ्नो एक्टिभिटिज चेन्ज गर्छ। त्यो गर्दा गर्दै त्यो म्युटोजेनिकबाट उसले नयाँ नयाँ किसिमको पनि आफ्नो, जस्तो अहिले नै हामी किन मैले स्ट्रङ भने भन्दाखेरि पहिलाको सिम्टम र अहिलेको सिम्टममा धेरै फरक हामी हेर्छौँ। पहिला के थियो भने ज्वरो आउने होइन, रुगाखोकी हुने होइन, यस्तो। अहिले त के हो, पहिला स्मेल, अहिले त स्मेल पनि आउँदैन, थाहा हुँदैन यसलाई कोरोना छ कि छैन। यस्तो किसिमको त्यसले आफ्नो प्रोपर्टिजहरूलाई चेन्ज गरिसक्यो त्यो कोरोना भाइरसले।
यो पहिलाको भन्दा अहिले अझै सशक्त भएर आयो कि कमजोर भएर आयो?
होइन, कमजोर यसलाई नभनौँ, यो चेन्ज भएर अफ स्प्रिङ, जस्तो बाबुआमाको बाबुआमा छ भने छोरा भयो नि त, छोराको छोरा, छोराको छोरा या छोरा छोरी जुन भन्छ नि, अफ स्प्रिङको एउटा यो प्याकेज हो यो।
अनि यो भाइरसहरू चाहिँ बिस्तारै गरेर चाहिँ आफै निष्क्रिय हुँदै जान्छ भन्ने कुरा पनि छ।
अब त्यो म भन्न सक्दिनँ, अब त्यो निष्क्रिय हुँदै हुन्छ हुँदैन त्यो मलाई आइडिया छैन, त्यो म भन्न सक्दिनँ।
जस्तो कि अब सरकारले नै कुनै पनि कदम चालिरहेको थिएन यो भाइरसको भ्याक्सिन पत्ता लगाउनको लागि, तपाईँ एकजना मान्छेले होइन।
अब मैले ठिक छ हो, कुरा ठिक हो, तर मैले उहाँहरूले किन गर्नु भएन या सक्नु भएन त्यो मलाई त्यसमा म जान्न चाहन्न। मैले बुझेको, मैले जानेको हिसाब, मैले आफ्नो हिसाबले जुन खास मैले यो प्लान्ट बेसमा मैले गरेको छु के, प्लान्ट बेसमा अरूले नगरेको होला, अरूले इन्ट्रेस्ट नहोला, त्यो पनि हुनसक्छ, या सिन्थेटिक मेथडबाट गर्न खोजेको होला, त्यो अब एप्लिकेबल नहुन पनि सक्छ। अहिले पनि देश विदेशले ट्रायल नैमा छ अहिले, किन भनेपछि त्यो अहिलेसम्म पनि मार्केटमा आउन नसक्ने कारण के हो त? ट्राई त सबैले गरिरहेको, सबै देशले गरिरहेको छ, तर मार्केटमा त अहिले आएको छैन। त्यसैले यसलाई हामी अन्यथा लिनु हुँदैन। तर मैले आफूले बुझेको हिसाबले म पनि केही गरौँ, यो जुन मान्छे महामारीमा मरिरहेको छ नि, त्यो हेरेर मलाई कस्तो अनइजी म फिल भयो र मैले यसो विचार गरेर मैले पनि यस विषयमा मेरो सब्जेक्ट मेरो यही हो, फाइटोकेमिस्ट्री नै मेरो सब्जेक्ट भएको र मेरो विषयसँग रिलेटेड भएकोले र फाइटो प्लान्टसँग म आबद्ध भएकोले होइन, मलाई लिट्रेचर हेर्न पनि सजिलो भयो र मसँग लिट्रेचरहरू पनि छ धेरै। त्यो हिसाबले मैले स्टडी गरेँ। स्टडी गर्दा गर्दै यसमा के दिने, के दिँदाखेरि राम्रो हुन्छ, कसरी त्यो ब्रेकडाउन हुन्छ होइन, ब्रेकडाउन गर्नमा त्यो टाइम लाग्छ होला, हुनसक्छ एक महिना लाग्ला। जस्तै मैले मेडिसिन यो मैले जुन बनाएको छु स्याम्पल, हुनसक्छ यसलाई एक महिना डोज दिएर हुन्छ कि 2 महिनासम्म राखेर हुन्छ कि, मान्छेमा दिने होइन अहिले ट्रायलको रूपमा जुन पनि ट्रायल होस्, मेरो भनाइ त्यो हो, जुन पनि ट्रायल होस्, जस्तो कि हामीलाई अब केमा ट्रायल गर्ने हो होइन, त्यो त अब माथिल्लो निकायले गर्ने हो। जुनमा पनि उहाँले ट्रायल गर्नुहुन्छ त्यसमा कमसेकम अलि बढी टाइम दिएर नै सायद मलाई लाग्छ कि यसलाई टेस्ट गर्नुपर्ने स्थिति आउँछ।
तपाईँ
आज दियो भोलि ए भएन भयो, त्यस्तो गर्न सायद मेरो विचारमा हुँदैन।
अनि जस्तो कि अब चीनले पनि दाबी गरिरहेछ, अमेरिकाले पनि दाबी गरिरहेछ होइन, तपाईँ त्यो सम्बन्धी कुराहरू त पक्कै पनि हेर्नुभएको होला, त्यसलाई चाहिँ कतिको सकारात्मक रूपमा हेर्नु भएको छ?
होइन होइन होइन, म कसैको हेर्नुहोस्, सबैको आफ्नो आफ्नो पर्सेप्सन हुन्छ, आफ्नो आफ्नो सोचाइ हुन्छ, आफ्नो आफ्नो बुद्धिजीवी हुन्छ, आफ्नो आफ्नो साइन्टिस्टहरू हुन्छ होइन, सबैको आफ्नो आफ्नो छ। त्यसमा मलाई केही कमेन्ट छैन, मलाई भन्नु पनि हुँदैन। धेरै विद्वानहरू छन् विश्वमा त, नम्बर सिरिज अफ साइन्टिस्टहरू छ। त्यसको विषयमा म एउटा सानो मान्छे भनौँ न, उहाँ अगाडि म धेरै सानो मान्छे, म आफूलाई केही ठुलो भनेकै होइन, ठुलो पनि होइन म, तर उहाँहरूले आफ्नो हिसाबले गरिराख्नु भएको छ। म एउटा सानो दिमागले भनौँ, बुद्धिले भनौँ, जानकारीले भनौँ, म पनि एउटा यो प्रोसेसबाट जाउँ न त, त्यो सोच मानसिकता बोकेर मैले पनि केही गरौँ। यदि राम्रो भयो भने त सबैको लागि राम्रो हुन्छ, भएन भने अझ मलाई के इम्प्रुभमेन्ट गर्नुपर्ने हुन्छ, अझ यसमा कति एक्टिभ भयो त, माने एकछिनको लागि मेरो भएन अरे 100%, एकछिनको लागि 40% भयो अरे, 60% एक्टिभ भयो, त्यो त टेस्ट गरेपछि थाहा हुन्छ नि त।
हजुर।
हो, अब 60% मेरो एक्टिभ भइसक्यो, राम्रो भइसक्यो भने अब यसलाई कसरी मैले अझ बढाउने त, त्यो त फेरि म लिटरेचर हेर्छु, फेरि म स्टडी गर्छु नि त, त्यो मलाई एउटा बाटो त खुल्यो नि त गर्नको लागि, अगाडिको प्रोसेसको लागि।
अनि सरकारले चाहिँ कसरी समन्वय गरिरहेको छ तपाईँले मेडिकलाई पनि?
होइन ठिक हो, सरकारले एकदम पोजिटिभ, उहाँले दुलाल सरले आफैले त्यो मन्त्रीजीलाई आएर हेर्नु, उहाँ पनि भन्यो दास तपाईँ धेरै एकदम मेहनत गरेर गरिदिइरहनु, धेरै खुसी लाग्यो, उहाँले खुसी नै व्यक्त गरेर जानुभयो। र उहाँले मलाई के भन्नु न, तपाईँको भइसकेपछि अनि सर मसँग सम्पर्क गर्नुलाई भन्नुभएको थियो। अनि बल्ल उहाँ आज उहाँसँग गएँ, उहाँ पनि कन्फरेन्स गराउनु भयो, सबै कुरा भन्नुभयो होइन, उहाँले डक्टरसँग पनि कन्ट्याक्ट गराइदिनु भयो उहाँको। र यो जुन अहिले जुन कमिटी एउटा काउन्सिलको कुरा आयो नि, त्यो काउन्सिलको मान्छेसँग पनि उहाँले कुरा अहिले भर्खर गर्नुभयो होइन। यहाँ यो काउन्सिल, यो health council, Nepal health council vice प्रेसिडेन्टसँग पनि उहाँले भोजराज अधिकारी, डाक्टर भोजराज अधिकारीसँग पनि उहाँले मेरो अगाडि कुरा गर्नुभयो र मलाई नम्बर पनि सर तपाईँसँग उहाँले कुरा गर्नुहुन्छ।
हजुर हजुर, Nepal health research council. हजुर,
हो हो हो, अनि उहाँसँग कुरा, तपाईँसँग कुरा गर्नु यदि भएन भने एक घन्टापछि उहाँले व्यस्त हुनुहुन्छ कहीँ, तर उहाँले भएन मलाई फोन गर्नु होला, फेरि उहाँसँग अनि उहाँले के भन्नु, तपाईँको त्यो ठुलो बाटो होइन, सिम्पल बाटोमा होइन, एक्सनमा भनौँ न, एक्सन वर्क कसरी हुन्छ त्यो मोडेलमा म चाहिरहेको छु।
भरतपुर हस्पिटल। हजुर,
र सरको म विश्वास दिलाउन के चाहन्छु भने म छोटो र चाँडैभन्दा चाँडै सरको यो मोडेल सरले जुन मेहनत गरेर 70 दिनको मेहनत जुन गर्नुभएको छ, मलाई धेरै खुसी लागेको छ। र यसलाई म जसरी भए पनि कसरी हुन्छ त्यो मेरो पार्ट हो, म जसरी पनि यसलाई म सजिलो गरिदिन्छु र टेस्ट म गराउँछु। यति कुरा उहाँले एकदम विश्वास गर्नुभयो र मेरो कुरामाथि पनि उहाँ विश्वास, सबै टिमै उहाँ नेटवर्कै थियो, बसेको पुरै उहाँ पुरै नेटवर्क नै थियो, सबैलाई बोलाएर नै यो भन्नुभएको छ र सबैले पनि पोजिटिभ नै भनेको छ। एकदम खुसी लाग्यो मलाई त्यहाँ गएर, सम्मान मन्त्रालयमा गएर मलाई यति खुसी लाग्यो कि अब मैले गरेको छु, तर चाहिँ अब मेरो जिम्मेवारी होइन, उहाँहरूको जिम्मेवारी हो भन्ने कुरा उहाँले आफै फिल गर्नुभएको छ। अरू म
यो बिस्तारै बढ्दो क्रममा छ नेपालमा चाहिँ होइन। तपाईँले चाहिँ कतिसम्म पुग्छ, कतिको भयावह अवस्था आउँछ जस्तो लाग्छ नेपालमा चाहिँ?
अब यो कोरोनाको त यो ट्रान्समिसन इफेक्ट हो, ट्रान्समिसन हुँदै जाने हो, एउटाबाट अर्को चेन, यो त चेन प्रोपागेसन हो नि त, चेन एउटाबाट अर्कोमा यो चेनको यसमा त कुनै लिमिटेसनै हुँदैन होइन। अब कतिको हामीले डिस्टेन्स मेन्टेन गर्छ, सर्दै सर्दै गएपछि बढ्ने, यो बढ्ने, यदि यसलाई अलिकति प्रिकसन लिएन भने यसको त ठेगानै हुँदैन कतिसम्म बढ्न सक्छ। तर मलाई के लाग्छ भने यदि हाम्रो अलिकति राम्रो भयो भने कुनै चिज होइन, या कुनै मेडिसिन निस्क्यो भने अनि मात्रै अलि राहत हुन्छ जस्तो मलाई म फिल गरेको छु।
अनि जस्तो कि तपाईँहरूले औषधि कतिजना विद्यार्थीहरूले पनि सहयोग गर्यो भन्ने कुरा आयो तपाईँलाई,
छ विद्यार्थीहरू छ, विद्यार्थीहरू सबैजनाले नै अहिले पनि विद्यार्थी नै त्यहाँ, ऊ पनि मेरो विद्यार्थी नै हो, सबैजना। म यहाँ दिनभरि यहाँ विद्यार्थी लगायत हाम्रो अरू पनि सहयोगीहरू सबैजना सर जलिजहरू हुन्छ।
तपाईँ चाहिँ कति बजेबाट कति बजेसम्म गर्नु
जोगिन म 6 बजे बिहानदेखि लिएर 7 बजेसम्म यसमा एकदम एक घन्टा मात्रै खाना खानालाई म जान्छु घरमा, त्यो हो मेरो रुटिन।
बेलुका?
अरू मलाई दायाँमा केही थाहा छैन, म सुत्न पनि निद्रा लाग्दैन मेरो, यति दिनसम्म राम्रोसँग सुतेको पनि छैन। अरू म के भन्ने अब,
भनेपछि तपाईँलाई यो यसले चाहिँ काम गर्छ भन्ने विश्वास छ लगभग तपाईँलाई चाहिँ विश्वास त छ तपाईँलाई?
मलाई विश्वासले नै मैले काम गरेको छु, अरू मलाई केही थाहा छैन। यदि कसैले मलाई भन्छ भने ल सर अब के गर्ने, मलाई विश्वास छ। सरहरूले मेरो रिक्वेस्ट के छ भने मेरो यो टेस्टिङको प्रोसिड्युरमा टेस्टिङ मेरो हुनुपर्छ, यदि मेरो यो ट्रायल हुनुपर्छ, ट्रायल भइदियो भने मलाई सन्तुष्टि हुन्छ होइन, मेरो कतिको इफेक्टिभ छ।
हजुर
मैले यो त लिटरेचर हेरेर स्टडी गरेर मैले गरेको छु नि त होइन, प्र्याक्टिकली मैले त गर्न मिल्दैन, प्र्याक्टिकली मैले गर्नु पनि हुँदैन। भनेपछि जबसम्म टेस्ट हुँदैन कुनै चिजको तबसम्म अगाडि र मान्छेमा त जानु पछि कुरो हो, त्योभन्दा प्रिभियस टेस्टहरू जति पनि हुन्छ अगाडिको होइन, त्यो ब्याक टेस्टहरू यदि भइदियो भने धेरै सजिलो हुन्थ्यो। अनि मलाई पनि खुसी लाग्छ, चल मेरो मैले बनाएको केही त टेस्ट भयो नि त, टेस्ट भएपछि मैले त कमसेकम केही त मैले फिडब्याक त पाउँछु नि।
हजुर।
त्यही सर, त्यही हो मेरो कुरो।
अन्तिममा के भन्न चाहनुहुन्छ सरकारले, जसले पनि हामीलाई हेरिराख्नु भएको छ अहिले?
होइन, म अन्तिममा के भन्न चाहन्छु भने धेरै धेरै सबैलाई पहिला मिडियाहरूलाई तपाईँहरू सुनौलो बढाउनु भयो, धेरै धेरै धन्यवाद म दिन चाहन्छु। कमसेकम मेरो मनमा आएको कुराहरू तपाईँहरूले सुनिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अरू कुरा म के मेसेज दिन चाहन्छु भने अहिले मन्त्रीज्यूले मलाई पोजिटिभ नै साइन दिनुभएको छ र उहाँले नै जिम्मा जस्तो फिल गर्नुभएको छ कि अब म जसरी भए पनि म गराउँछु, यो मेरो हो, अब म आफै कन्ट्याक्ट सबैसँग गर्दैछु भनेर उहाँले भन्नुभएको छ। त मलाई धेरै पोजिटिभ साइन त्यहाँबाट पनि स्टेट गभर्मेन्टबाट भनौँ होइन, 3 नम्बर प्रदेशबाट पनि मैले पाइसकेको छु। अब र नेपाल सरकारले हुनसक्छ, अब मलाई लाग्छ कि मलाई गर्नु पर्दैन होला, नेपाल सरकारसँग पनि हेल्थ होइन स्वास्थ्य मन्त्रालयसँग उहाँहरूले नै सबै चिज गर्नुहुन्छ। अब कति टाइम उहाँको लाग्छ त्यो अब म भन्न सक्दिनँ, तर उहाँ चाँडैभन्दा चाँडै मलाई भन्नुभयो सर म यो तपाईँको टेस्ट म जसरी भए पनि म गराउने म प्रयास गर्छु, यतिसम्म सर मन्त्रीज्यूले भन्नुभयो। त्यसैले मलाई खुसीको साथ म त्यहाँबाट आएँ र म त्यही वेट एन्ड वाचमा अब म बस्छु र मलाई लाग्छ कि हुन्छ, टेस्ट हुन्छ। यतिसम्म त उहाँले भन्नु जसरी सरलाई म त्यसै सबै नम्बरहरू पनि मलाई दिनुभएको छ। ल
जस्तो कि अब यो औषधिको बारेमा कुरा गरौँ अन्तिममा होइन, यो औषधि चाहिँ तपाईँले प्रयोगशालामा 70 दिनको मेहनत पछि गराउनु भयो होइन, यसको बारेमा थोरै केही कुराहरू बताइदिनु न।
मेहनत हो। हजुर। अब यसमा कोरोना, अब यो मैले त भनिहालेँ, यसमा यो यसमा खास यो कोरोनाको लागि इन्जाइमेटिक एक्सन हो र अरू यसमा केही अल्कोलाइड्सहरू छ होइन, त्यो अल्कोलाइड्स भएको कम्पोनेन्टहरू म लिएको छु, अरू पनि केही कम्पोनेन्टहरू छ यसमा। अब नाम त म त्यही भन्न मिल्दैन, तर चाहिँ नि मेन यसको इन्जाइमेटिक एक्सन हो एक नम्बरमा, अरू पनि कम्पोनेन्टहरू यसमा छ यो कोरोनाको लागि, जुन कि प्रोटिन जुन छ नि हाम्रो होइन, त्यो कोरोनाको जुन प्रोटिनहरू छ होइन, ग्लाइकोप्रोटिनदेखि अरू पनि जुन प्रोटिन, त्यसलाई चाहिँ यसलाई कसरी त्यो विक गर्छ, प्रोटिनको लेयरहरूलाई विक गर्नेदेखि लिएर त ब्रेकडाउन गर्नमा सहयोग गर्छ भने त्यो आशा लिएर यो तीनवटा मैले मोडेल बनाएको छु कोरोनाको लागि। र यो त खास यो त्यस्तै ल्याबमा टेस्ट हुनुपर्छ जहाँ कि कोरोनाको टेस्ट हुन्छ या जहाँ जहाँ स्याम्पल हुन्छ।
यो इन्जेक्सन त इन्जेक्सन नै हो, इन्जेक्सन गर्ने
अब भ्याक्सिन त भ्याक्सिन लिक्विड स्टेटमा म बनाएको छु। त अहिले त ट्रायलको लागि त इन्जेक्ट गर्न त मिल्यो नि त होइन, यो खाने होइन, मुखमा दिने होइन, यो सिरिन्जले नै अब कति 0.2 ml कति उहाँले दिनुहुन्छ डाक्टर साहबहरूले, त्यो त म भन्न मिलेन, डिफ्रेन्ट डोजमा उहाँहरूले दिनुहुन्छ ट्रायलको रूपमा होइन। त त्यसैले त्यो लिक्विड स्टेटमा यो छ। र अर्को यो इम्युनिटी पावर हो। इम्युनिटी पावर भन्नुको अर्थ धेरै कुराहरू यसमा मैले दिएको छु र एकदम
यतापट्टिको चाहिँ भ्याक्सिन नै भनेर उतापट्टिको चाहिँ इम्युनिटी पावर।
अनि यो पनि होइन, यो तीनवटा मध्ये कुनै एउटा राम्रो होस्, सेलेक्सन होस्, मेरो आफ्नो तिनमा यो तीन थरीको, यो एउटै होइन, तीन थरीको मोडेल, तीनवटा मध्ये कुनै एउटा राम्रो।
हजुर, यो तिन थरीको छ यसमा। हजुर,
अब यदि टेस्ट गर्दाखेरि तिनटैलाई टेस्ट गर्नुपर्ने हुन्छ, ठिक छ। अनि यसमा कुन बढी एक्टिभ हुन्छ त्यसलाई हामी सिलेक्ट गर्ने हो। यसमा 6वटा छ यहाँ हाम्रो इम्युनिटी पावरवाला होइन। यसमा इम्युनिटी पावर कसको कति बढी एक्टिभ हुन्छ, कसले बढी इम्युनिटी पावर दिन्छ त, त्यसलाई हामी सिलेक्सन पिक गर्ने हो। त भन्नुको अर्थ यो 6वटा यो टेस्ट हुनु पर्यो र 3वटा यो हुन्छ। यो कोरोनाको लागि अलि ल्याब सेन्सिटिभ ल्याबहरू हुन्छ, भाइरोलोजी ल्याबहरू चाहिन्छ, यसको लागि त्यति पर्दैन। यो त धेरै ठाउँमा पनि धेरै डक्टरहरूले पनि गर्न सक्नुहुन्छ। यही हो, अलि फरक दुइटैमा फरक छ यही। ल धन्यवाद।
हस्, धन्यवाद तपाईँको अमूल्य समयको लागि।
ल ल ल हुन्छ, तपाईँहरूले पनि आइदिनु भयो होइन, अमूल्य समय यहाँ सुनेर आइदिनु भयो, धेरै खुसी लाग्यो। ल ल कमसेकम यसलाई ल ल धन्यवाद धन्यवाद।
हजुरको चाहिँ यो काम सफल होस्, तपाईँलाई पनि धेरै धेरै शुभकामना।
ल ल सरहरूले पनि यसलाई अलिकति पोजिटिभ नै सबैलाई कन्भिन्स गरिदिनु पर्यो, ताकि सरले गरेको एउटा सानो ल्याबमा, यस्तो ल्याबमा पनि उहाँले एउटा स्पिरिटको साथ काम गर्नुभएको छ होइन। त्यो तपाईँहरू प्रत्यक्ष हेर्दै हुनुहुन्छ, मेरो बोल्ने स्टाइलले, मेरो भिजनले सायद कतिको तपाईँहरू सन्तुष्ट हुनुभयो म त भन्न सक्दिनँ। त मलाई के लाग्छ भने म आफ्नो ठाउँमा एकदम सही छु, मैले डिभोटेड भएर काम गरेको छु, कुनै कसैले मलाई केही दिएको पनि छैन र केही लिएको पनि मैले छैन। त्यसैले कुनै लोभ लालचमा मैले यो काम गरेँ, मेरो भित्रबाट आएको काम हो यो, र मेरो भित्रैबाट इन्सपायर्ड भएर त्यो मान्छेहरूको त्यो सिन हेरेर, मान्छेहरू जुन मरिरहेको छ त्यो टिभीमा हेरेर मलाई कता कता लाग्यो म यो पनि गरौँ भने मैले गरेको, त्यही हो। अरू ल धन्यवाद। ल।